नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडको लगभग लगभग तयारीमा हामी छौँ र केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ कार्यक्रम प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि तपाईँलाई रिमाइन्ड गराउनको निमित्त, आजका विषयहरूबारे तपाईँलाई अवगत गराउनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। दर्शकहरू, काठमाडौँको मौसम एकदम चिसो चिसो हुँदै गइरहेको छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन मौसममा हुनुहुन्छ थाहा छैन। अस्ट्रेलियामा बस्ने दर्शकहरूलाई त धेरै न्यानो छ होला, तर धेरै ठाउँका दर्शकहरू चिसो जाडोमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। खैर, आजको विषयबारे तपाईँलाई जानकारी गराउँ। दर्शकहरू, हामीले खोज पत्रकारिता केन्द्रले गरेको एउटा विषयको फलोअप सुरु गरेका थियौँ र घर भई भइकन सरकारी ढुकुटीबाट घर भाडा लिनेहरूको विषय हामीले खोज पत्रकारिता केन्द्रले गरेको विषयलाई नै फलोअप गर्दै त्यसैमा टेकेर हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ र त्यो सँगै धेरैले पैसा फिर्ता गरेका छन्, क्षमायाचना कतिले गरेका छन् र सबैले गरेका छैनन्। यो क्रम बढ्दो छ र हामीले पनि एउटा निर्णय गरेका छौँ, जबसम्म यो पैसा फिर्ता हुँदैन तबसम्म प्रत्येक श्रृङ्खलामा पैसा फिर्ता नगर्ने हरेकसँग कुराकानी गर्ने। हामीले यो क्रमको सुरुवात आजको कार्यक्रमबाट गरेका छौँ। सरकारी ढुकुटीको पैसा कसैको व्यक्तिगत खातामा जानु हुँदैन, चाहे त्यो एक रुपियाँ नै किन नहोस्। त्यति मात्र होइन, यदि संसद सचिवालयले गरेको त्यो गल्ती रहेछ भने त्यसको भागीदार संसद सचिवालय हुन्छ। तर खुरुक्क पैसा फिर्ता गर्दैमा झुटा विवरण दिएको अभियोगबाट कसैले मुक्ति पाउनु हुँदैन। नियम कानुन सबैका लागि बराबर हुन्छ भन्ने कुरालाई पनि हामी आत्मसात गर्दै त्यसलाई पनि, त्यो सन्देशलाई पनि सँगसँगै प्रवाह गर्दै हामीले यो सिरिजलाई सुरुवात गरेका छौँ। पैसा फिर्ता नभएसम्म हामी निरन्तर रूपमा प्रत्येक एपिसोडमा जसले पैसा फिर्ता गर्नुभएको छैन उहाँलाई किन पैसा फिर्ता नगर्नुभएको, किन पैसा फिर्ता नगर्नुभएको भनेर प्रश्न गरि नै रहन्छौँ जबसम्म सबैजनाले पैसा फिर्ता गर्नुहुन्न। हामीले यो क्रमको सुरुवात गरेका छौँ। यो चिज एकै दिनमा सकियो भने हामीले फलो गर्नै परेन। आज त्यसको फलोअप छ। आज पैसा फिर्ता नगर्नेहरूमध्ये एकजनासँग हामी कुराकानी गर्नेछौँ, जो उपलब्ध हुनुहुन्छ। हेरौँ, धेरैजनासँग कुराकानी भएको छ, कुराकानीका लागि जो उपलब्ध हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा एउटा हृदय विदारक विषय छ। दर्शक महानुभावहरू, एउटी 11 वर्षदेखि कश्मीरबाट एउटी महिला आफ्नी आमाको खोजी गर्दै काठमाडौँ आएकी छिन्। 11 कार्यक्रमको विषय बनाएका छौँ। उनकी आमा नेपाली हुन्, बाउ कश्मीरी, तर 11 वर्षदेखि आफ्नो आमा कहाँ गइन् भन्ने कुराको खोजी गर्दै उनी आउँदा कसैले हाम्रो कार्यालय ल्याइदियो, न जाने ठाउँ छ, न बस्ने ठाउँ छ, न बाँसको ठेगान, न घाँसको ठेगान। यस्तो अवस्थामा हाम्रो कार्यालय आइपुगेकी एक महिलाको विषय आजको कार्यक्रममा अत्यन्त हृदय विदारक छ। नेपाली महिला जसले कश्मीरमा रहेका आफ्ना पतिसँग विवाह गरिन्, तर उनी हराएकी छिन् र नेपालमा आएकी छन् भन्ने थाहा पाएर आफ्नी आमाको 11 वर्षदेखि खोजी गर्ने क्रममा उनी यहाँ आइपुगेकी छिन् र हामी आशा गर्दछौँ उनलाई आफ्नी आमालाई भेट्न यो कार्यक्रमले मद्दत गरोस्। उनको विश्वास छ आफ्नी आमा नेपालमा छिन्, 11 वर्षदेखि उनको यो खोजीलाई हाम्रो कार्यक्रमले पुरा गरिदिनेछ भन्ने कुरामा हामी अलिकति आशावादी हुन चाहन्छौँ। आजकै कार्यक्रममा हामी पिच उप्किएको एउटा विषय देखाउन चाहन्छौँ। भरतपुर चितवनको यो विषय हामीले बाटोमा गरिएका पिचहरू सजिलै उक्किएका विषयहरू निरन्तर फलो गर्दै आइरहेका थियौँ। पछिल्लो केही समय भने यो क्रम रोकिएको थियो। आज भने त्यसलाई निरन्तरता दिने पक्षमा गएका छौँ। कसरी पिच उक्किएको छ हामी तपाईँलाई देखाउँछौँ र सम्बन्धित निकायलाई त्यस्तो कमजोर संरचना किन बनाइएको, यति सजिलै उक्किने पिच किन बनाइयो, यसको शोधभर्ना कसले गर्छ, यो सरकारी ढुकुटीबाट खर्च भएको छ भने यसको भरण पोषण कहाँबाट कसरी हुन्छ, हामी जनप्रतिनिधि र सम्बन्धित ठेकेदार कम्पनीसँग यसबारेमा कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। र त्यसै गरी आजकै कार्यक्रममा लटरी पर्यो भनेर ठग्ने, इमोबाट ठग्ने, भाइबरबाट ठग्ने एउटा गिरोहको पर्दाफास गर्न गइरहेका छौँ। त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ तपाईँहरूलाई जोगाउनको निमित्त। अब समय एकदमै कम रहेछ, नाम लिने विचार गरेको थिएँ मैले, तर अब मलाई स्टुडियोतर्फ जाने हतार भएको छ। त्यसैले आज कार्यक्रममा दर्शकहरूको नाम लिन सकिनँ, तर जति पनि दर्शकहरूले जहाँबाट पनि हेरिरहनु भएको छ सबैलाई न्यानो माया र सम्झना। म न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गर्नेछु, हेर्ने प्रयास गर्नुहोला। छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा चाँडै कार्यक्रमलाई अगाडि राख्नेछौँ। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग अहिलेलाई बिदा चाहन्छु। नमस्ते।